90को दशकदेखि निरन्तर भारतीय संगीतमा छाएर करोडौं श्रोता तथा दर्शकलाई आफ्नो स्वरबाट मन्त्रमुग्ध बनाउने जादुमय आवाजकी धनी बलिउड पार्श्व गायिका हुन् अल्का याग्निक। उनलाई दुर्लभ न्युरो संक्रमण भएको छ। यही कारण यी चर्चित गायिकाले सुन्ने क्षमता गुमाएकी छिन्। यो कुराको पुष्टि उनी आफैले आफ्नो इन्स्टाग्राम मार्फत गरेकी हुन्। उक्त पोस्टमा उनले स्वास्थ्य समस्याकै कारण आफू केही समयदेखि हराएको समेत उल्लेख गरेकी छन्। यो एक्कासी आएको ठूलो झट्काले मलाई स्तब्ध बनाएको छ। उनले भनेका छन्, यसबाट मुक्ति पाउन अझै प्रयास गरिरहेको छु। अल्काले पोस्ट सेयर गर्दै लेखेकी छन्, मेरा सबै फ्यान, साथीभाइ, फलोवर्स र शुभचिन्तक, केही साता अघि म जब फ्लाइटबाट बाहिर निस्के मलाई अचानक महसुस भयो म केही सुन्न सक्दिन। डाक्टरले मलाई भाइरल आक्रमणका कारण दुर्लभ सेन्सरी नर्भ श्रवण शक्तिको क्षति भएको पत्ता लगाएका छन्। यो अचानक ठूलो झट्काले मलाई पूर्ण रूपमा चकित बनाएको छ। म यसबाट निको हुन खोज्दैछु। तपाईहरू सबैको माया र साथले म मेरो जीवनलाई पुनः व्यवस्थित गर्न र छिट्टै तपाईँ कहाँ फर्कने विश्वास गर्दछु। यो एक्कासी आएको ठूलो झट्काले मलाई स्तब्ध बनाएको छ। यसबाट मुक्ति पाउन अझै प्रयास गरिरहेको छु, उनले आफ्नो इन्स्टाग्राममा लेखेका छन्। उनले आफ्नो सांगीतिक करियरका क्रममा 21,000 भन्दा धेरै गीत संगीत रेकर्ड गराएका छन्। तर विडम्बना अहिले उनको आफ्नो जादुमय आवाज आफैले सुन्न नपाउने भएका छन्। अल्काको पछिल्लो स्वास्थ्य अवस्था थाहा पाएपछि फ्यानहरू चिन्तित बनेका छन्। उनीहरूले सामाजिक सञ्जाल मार्फत उनको स्वास्थ्य लाभको कामना समेत गरिरहेका छन्। साथै अल्काले चर्को गीत र हेडफोनको एक्सपोजरबाट सावधान रहन सम्पूर्ण कलाकार तथा संगीत कर्मीलाई समेत आग्रह गरेका छन्। अल्कालाई लागेको दुर्लभ सेन्सरी नर्भ श्रवण शक्ति कस्तो समस्या हो, यसको उपचार विधि के छ भन्ने विषयमा आजको यो नयाँ श्रृङ्खलामा म तपाईलाई कार्यक्रममा जानकारी दिँदैछु। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, आजको विषयवस्तु सुरु गरौँ। गायिका अल्कालाई लागेको दुर्लभ सेन्सरी नर्भ श्रवण शक्ति समस्या कस्तो हो त? यो मस्तिष्कसँग जोडिएको कानको नसामा समस्या देखिएर लाग्ने रोग हो। कान सुन्न नसक्ने समस्या विभिन्न कारणले हुन्छ। कानका तीनवटा भाग हुन्छन्, एउटा बाहिर र दुईटा भित्र हुन्छन्, जसलाई अंग्रेजीमा आउटर, मिडल र इनर कान भनिन्छ। बाहिरी कानमा पिप जमेको, पाकेको त्यस्तो केही समस्या छ भने त्यसलाई कनेक्टिभ हियरिङ लस भनिन्छ, जसले नसालाई असर गर्दैन। बीचको कानको समस्याले गर्दा नसुन्ने समस्या भएको छ भने बीचको कानमा हड्डी हुन्छन्, जसलाई आसिकल भनिन्छ। ती आसिकल मार्फत कानको भित्री भागसम्म आवाज पुग्छ। वातावरणको आवाजलाई भित्री कानसम्म प्रवाह गर्ने अथवा ध्वनिको कन्डक्सनबाट बाहिरी कान, कानको नली, जाली एवं ससाना हड्डी आसिकलको प्रमुख भूमिका हुन्छ। कानका यी भागमध्ये भित्री कानको नसा कुनै खराब वा समस्या भए ध्वनिको कन्डक्सनमा अवरोध हुन्छ, जसलाई सेन्सरी न्युरन हियरिङ लस भनिन्छ। बढ्दो उमेरसँगै कानका नसा सुक्दै जान थाल्छन्। यसरी नसा सुक्न थालेपछि 10 गुणा 20 गुणाका दरले श्रवण शक्ति घट्दै जान्छ। दुईवटा कानमा बिस्तारै समस्या हुँदै आउनुलाई सामान्य मानिन्छ, तर एउटै मात्र कान नसुन्नु र अचानक युवा अवस्थामा यो समस्या देखिनु दुर्लभ हो। दुईवटा कानमा बिस्तारै समस्या हुँदै आउनुलाई सामान्य मानिन्छ, तर एउटा मात्रै कान नसुन्नु र अचानक युवा अवस्थामा यो समस्या देखिनु दुर्लभ नै हो। युवा अवस्थामा अचानक समस्या आउनुको कारण ठूलो आवाजमा गीत सुन्नुलाई पनि मान्न सकिने भएको छ। अब जानौ, युवा अवस्थामा अचानक समस्या आउनुको कारण ठूलो आवाजमा गीत सुन्नु पनि हो त? यो धेरै किसिमको रोगको कारणले हुने गर्दछ। 80 देखि 90% चाहिँ यसको कारण नै थाहा हुँदैन, जसलाई इडियोपेथिक पनि भनिन्छ। बाँकी 20% बिरामीको भाइरल कन्फेक्सनका कारण हुने गरेको पाइएको छ। जस्तै अचानक भाइरल इन्फेक्सन भयो र त्यसको कानको नसामा असर गर्यो भने एउटा कानको मात्रै श्रवण शक्ति गुम्ने हुन्छ। त्यस्तै अहिलेको जेनेरेसनमा नयाँ आएको कानभित्रै छिराउने खालका इयरपडहरू धेरै ठूलो आवाजमा सुन्ने गर्नाले पनि भित्री भागको नसा थाकेर कान नसुन्ने समस्या आउन सक्छ।
त्यस्तै कहिलेकाहीँ दुर्घटना भएर टाउकोमा चोट लाग्दा पनि कानको नसामा समस्या आउँदा एउटा कान नसुन्ने समस्या आउन सक्छ। त्यस्तै एन्टिबायोटिक औषधिको धेरै प्रयोग, किमोथेरापीका कारण पनि कानमा समस्या आउन सक्छ। जन्मैदेखि दुईवटै कान नसुन्ने समस्या आमाको शरीरमा कुनै इन्फेक्सन छ अथवा मस्तिष्कबाट कानसम्म जाने नसा नै विकास भएन भने पनि यस्तो समस्या देखिन सक्छ। त्यस्तो बच्चालाई फिजियोथेरापी गराउने, मेसिनले सहयोग गर्छ कि अथवा त्यसको उपाय केही छ, त्यसको बारेमा सोच्नुपर्ने हुन्छ। तर नसा नै सुकेर जन्मिएको कारण कुनै पनि उपायले खासै काम गरेको पाइँदैन। जन्मेदेखि दुईवटै कान नसुन्ने समस्या आमाको शरीरमा कुनै इन्फेक्सन छ अथवा मस्तिष्कबाट कानसम्म जाने नसा नै विकास भएन भने पनि यस्तो समस्या देखिन सक्छ। दर्शक महानुभाव, अब जानौ दुर्लभ सेन्सरी नर्भ श्रवण शक्ति भइसके पछाडि यसको उपचार विधि के छ त? बुढ्यौलीसँगै आएको समस्या हो, बिस्तारै दुईवटा कान नसुन्ने समस्या भएको हो भने हियरिङ एड दिन मिल्छ, जसले बाहिरको आवाजलाई 10 गुणाबाट 50 गुणा सुनाइदिने काम गर्छ। तर एउटा कान मात्रै वा दुईवटै कान अचानक युवा अवस्थामै सुन्न कम भयो भने विभिन्न जाँच गराउनुपर्छ। पहिले भाइरल कन्फेक्सनका कारण भएको हो कि भनेर रगत जचाउनुपर्छ। त्यसपछि सुन्ने शक्ति कति छ त्यो जाँच गर्नुपर्छ। त्यसपछि पहिले खाने औषधि दिइन्छ। त्यो औषधि खाएको केही समयमा सुन्ने शक्ति अलिकति पनि फर्कियो भने रोकथामका लागि हियरिङ एडहरू प्रयोग गर्न दिइन्छ। अहिले बालबालिकादेखि युवासम्म धेरै मानिसले ठूलो आवाजमा गीत सुन्ने गर्छन्, त्यो बन्द गर्नुपर्छ। समय समयमा गीत सुने पनि ठिक्कको आवाजमा 1 घण्टा जति सुनेर कानलाई आराम दिनुपर्छ। कानमा असर गर्ने खालको औषधि छ भने खाँदा सचेत बन्नुपर्छ। त्यस्तै नेपालमा बच्चामा कानको इन्फेक्सन बढी नै देखिँदै आएको छ, जसले अभिभावकले बेवास्ता गर्ने गरेको देखिएको छ। एकैचोटि पिप निस्केपछि मात्रै उपचारको लागि अस्पताल लैजाने गरिन्छ। त्यसैले कानमा सबैभन्दा पहिले कानमा इन्फेक्सन हुनबाट जोगाउनुपर्छ। पौडी खेल्दा कानमा प्लग लगाउने यस्ता कुरामा ध्यान दियौ भने पछि गएर कानमा समस्या आउनबाट जोगिन सकिन्छ। अहिले बालबालिकादेखि युवासम्म धेरै मानिसले ठूलो आवाजमा गीत सुन्ने गर्छन्, त्यो बन्द गर्नुपर्छ। हामी सम्पूर्ण शरीरको चेक जाँच गराउँदा शरीरको महत्त्वपूर्ण अङ्ग ब्रेन अथवा मस्तिष्कको जाँच कहिल्यै पनि गराउँदैनौँ। धेरै ठाउँमा होलबडी चेकअपमा रगत, मुटु, किडनी लगायतका अङ्गलाई प्राथमिकतामा राखे पनि यी सबै अङ्गलाई सञ्चालन गर्नका लागि चाहिने मस्तिष्कलाई राखेको हुँदैन। त्यसैले होलबडी चेकअपमा यसलाई पनि समावेश गर्नु आवश्यक छ। ब्रेनमा ट्युमर हुँदा मात्र होइन, ब्रेनको नियमित चेक जाँच गर्न पनि आवश्यक छ। जस्तै ब्रेनको सामान्य स्क्यान गरिन्छ, त्यसबाट धेरै कुराबारे जानकारी पाउन सकिन्छ। यो 5 वर्षमा एक पटक गराउँदा पनि हुन्छ, किनकि केही समस्या छ भने समयमै पत्ता लगाएर उपचार गर्न सकिन्छ।